जोइन भइसक्नु भएको छ धेरै मित्रहरू, डिएक्सन फ्यामिलीहरू, जुन चाहिँ आजको जुम मिटिङमा है, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। Welcome to DXN. Good morning DXN for health, wealth and happiness. यो वेमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म इन्डिपेन्डेन्ट बिजनेस ओनर है, एक्जिक्युटिभ डबल डायमन्ड अरुण घिमिरे। हाल चाहिँ म नेपालबाट, नेपालको नवलपरासी है। म यहाँ चाहिँ डिस्प्लेमा सायद तपाईँहरूले हेर्न सक्नुहुन्छ, मेरो कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई दिएको छु, जुन चाहिँ यो कन्ट्याक्ट नम्बर मेरो चाहिँ वाट्सएपमा पनि जोइन हुन सक्नुहुनेछ। र जति अझै नयाँ साथीहरू जो चाहिँ मेम्बर बन्नु भएको छैन, तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। जो बिल्कुलै नयाँ हुनुहुन्छ, झुक्किएर यो चाहिँ लिङ्क ओपन गरेर जुम मिटिङमा जोइन गर्नुभएको छ हो, स्पोन्सर इन्ट्रोडक्सन चाहिँ कोड चाहिँ पाउनु भएको छैन इन्ट्रोड्युसरको भने चाहिँ मैले मेरो यो डिस्प्लेमा मेरो आफ्नो इन्टरनेसनल बिजनेस लाइसेन्स पनि मैले भनेर भन्ने गर्छु। यो चाहिँ तपाईँहरूलाई चाहिँ प्रोभाइड गरेको छु, स्वीकार्नुहोस्। Sir Pramod sir, sound clear आएको छ?
क्लियर आएको छ सर, क्लियर आएको छ।
Okay sir, thank you sir. With Dato doctor Lim Siew Chin हो, विश्वको महान व्यक्तित्व, त्यो व्यक्तित्व हुनुहुन्छ जुन जसले चाहिँ आज चाहिँ करोडौँ व्यक्तिहरूको जीवन परिवर्तन गरिसक्नु भएको छ। वास्तवमा त्यसमध्येमा म एउटा पर्दछु भने तपाईँहरू पनि पक्कै पनि पर्नुहुनेछ। धेरै साथीहरू परिसक्नु भएको छ जिन्दगी परिवर्तनको यो माहौलमा। वास्तवमा तपाईँ हामी एउटा अहिलेको 21औँ शताब्दीको हेल्थ, वेल्थ र ह्याप्पिनेसको यो वेमा तपाईँ हामी एउटा चाहिँ क्रान्तिकारी नै भन्नुपर्छ हो। म त्यसरी लिने गर्छु। हामी चाहिँ क्रान्तिकारीहरू हौँ, जसले चाहिँ आफू व्यक्तिगत रूपमा आफू, आफ्नो घर परिवार, आफ्नो समाज, जिल्ला हुँदै र प्रोभिन्स जुन चाहिँ प्रदेश हुँदै राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले चाहिँ परिवर्तनको संवाहक बनेर चाहिँ अगाडि बढिरहेका छौँ। जो मेन्टोर डाक्टर दातो लिम सुचिन, जसले चाहिँ ग्रेट प्लेटफर्म तपाईँ हाम्रो लागि बनाउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। जुन चाहिँ एउटा अवसर मिलेको थियो मलेसियामा डाक्टर दातो लिम सुचिनसँग हो कफी टक गर्ने हो, सँगै बसेर जुन चाहिँ त्यो अवसर होइन तपाईँ हामी सबैलाई छ। आज हामी त्यस्तो एउटा कम्पनीमा छौँ कि हामी जो कोहीले पनि डाक्टर दातो लिम सुचिनलाई अन अकेजन अवसरमा भेट्न पाउँछौँ, उहाँलाई है, उहाँसँग कुरा गर्न पाउँछौँ हो। त्यस्ता संसारमा धेरै त्यस्ता कम्पनीहरू छन् जसको मालिक हो हामी चिन्न पनि चिन्दैनौँ, भेट्ने त कल्पना पनि नगरौँ, त्यस्ता धेरै कम्पनीहरू छन् भने हाम्रो कम्पनी एउटा ग्रेट कम्पनी छ। ग्रेट मेन्टर हाम्रो माझ हुनुहुन्छ डाक्टर दातो लिम सुचिन। वास्तवमा उहाँ चाहिँ आज चाहिँ संसारले जो व्यक्ति चाहिँ रोगसँग छटपटाइरहनु भएको छ, उहाँहरूले चाहिँ उहाँलाई चाहिँ जिउँदो भगवानको रूपमा चाहिँ मान्नुहुनेछ हो। तपाईँ चाहिँ इन्डिया जानुभयो भने इन्डियामा उहाँलाई चाहिँ उहाँको फोटोमा चाहिँ माला लगाएर हो साँझ बिहान चाहिँ अगरबत्ती बालेर पूजा गर्ने गर्नुहुन्छ हो। जसले चाहिँ वास्तवमा भन्नुपर्दा के भन्दाखेरि जसले चाहिँ एउटा नयाँ जीवन पाउनुभयो उहाँहरूले डाक्टर दातो लिम सुचिनलाई जिउँदो भगवानको रूपमा मान्नुहुन्छ होइन। अब जसले चाहिँ डिएक्सनको के हो भन्ने कुरो पनि थाहा नपाएको लागि त डाक्टर दातो लिम सुचिन के हो भन्ने कुरो थाहा हुँदैन होइन। जसले चाहिँ यो के हो भन्ने कुरा चिनिरहेको छ, यो प्लेटफर्मबाट धेरै प्रगति गरेको छ होइन। जिरोबाट हिरो, समबडी नोबडीबाट समबडी हो, बेडबाट चाहिँ हो दौडेर कुदेको छ, ती व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ सम्मान गर्ने गर्छन्। तसर्थ तपाईँहरूको माझमा डाक्टर दातो लिम सुचिनलाई मैले चाहिँ पस्केँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। पक्कै पनि तपाईँहरूले दिनुहुनेछ हो। म चाहिँ वास्तवमा डिएक्सन यो चाहिँ मैले दुईटा फोटो पिक्चर तपाईँहरूको माझमा पस्केको छु हो। यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ प्रष्ट रूपमा हो। बिफोर स्टार्टिङ डिएक्सन र आफ्टर 10 इयर्स इन डिएक्सन, तपाईँहरूले यो फोटो देखेर क्यालकुलेसन गर्न सक्नुहुनेछ। रोगले चिन्ताले तडपिएको हो, तडपिएको अरुण घिमिरेको अनुहार हो र रोगबाट छुटकारा पाइसकेको, हेल्थ वेल्थ र फ्रिडमको वेमा अगाडि बढिरहेको, सक्सेसको बाटोमा अगाडि बढिरहेको अरुण घिमिरेको आफ्टर 10 इयर्स इन डिएक्सनको जुन चाहिँ पिक्चरबाट पनि तपाईँहरूलाई धेरै कुरा थाहा हुन्छ जस्तो मलाई लाग्दछ मित्रहरू। मैले डिएक्सनको सुरुवात, आजको हाम्रो टपिक्स my DXN story छ हो। स्टोरी मार्फत नै तपाईँहरूलाई केही कुराहरू बताउन गइरहेको छु, केही सन्देश दिन गइरहेको छु प्रिय मित्रहरू। र म के भन्न चाहन्छु भने मैले डिएक्सन तपाईँहरू कुन माध्यमबाट के का लागि आउनु भएको छ, सबै व्यक्तिले जो जसको जुन जुन माध्यम छ, जुन जुन एउटा उपलब्धिको लागि डिएक्सनमा प्रवेश गर्नुभएको छ हो, जुन जुन सपना बोकेर आउनु भएको छ होइन, जुन जुन मिसन भिजन बोकेर आउनु भएको छ, सबभन्दा पहिला त तपाईँले त्यो प्राप्ति गर्न जरुरी छ है। त्यसको लागि तपाईँ चाहिँ एकदमै इमान्दार हुन जरुरी छ होइन। इमान्दार तरिकाले चाहिँ यसमा चाहिँ गर्नुपर्ने जुन चाहिँ डिएक्सनको कल्चरमा हो, डिएक्सनको कल्चर कुन खालको छ त त्यो तपाईँहरूलाई पक्का पनि थाहा छ, तपाईँहरूलाई डिएक्सनको कल्चर के हो भन्ने कुरा होइन। यदि हाम्रो अर्गनाइजरले पुनः अर्कोचोटिको प्रोग्राममा मैले किनभने डिएक्सनको कल्चर किन जान्न जरुरी छ भने जो कोहीले डिएक्सन कम्पनीको प्रोफाइल र डिएक्सनको कल्चर जान्न जरुरी छ। यदि हामीले डिएक्सनको प्रोफाइल र डिएक्सनको कल्चर हामीले जानेनौँ भने हामी चाहिँ अलमलिन्छौँ, हराउँछौँ र बिचमा चाहिँ हामी छोड्छौँ र हामी चाहिँ डिएक्सनलाई वाहियात रूपमा चाहिँ हामी ब्लेम लगाउँछौँ, डिएक्सनको लिडरलाई हामी ब्लेम लगाउँछौँ। तसर्थ त्यो हामीले जान्न जरुरी छ। तसर्थ चाहिँ त्यो फेरि मौका पाएको खण्डमा म फेरि एउटा अर्को सेसनमा तपाईँहरूलाई जुन चाहिँ डिएक्सन प्रोफाइल, कम्पनी प्रोफाइल र डिएक्सनको कल्चरको बारेमा जानकारी गराउन आउने नै छु। तसर्थ मित्रहरू, मैले चाहिँ डिएक्सन गर्नुको एउटै उद्देश्य थियो। म चाहिँ 2005मा चाहिँ म मलेसिया छिरेको थिएँ। नेपालको जुन चाहिँ तपाईँहरूलाई अवस्था हामीले जुन सोच्छौँ नि, सोचे जस्तो छैन भने जस्तै भइरहेछ। एउटा गीत छ, सोचे जस्तो छैन रे होइन, हो भने जस्तै भइरहेछ। हामीले जुन सोच्छौँ त्यो हुँदैन होइन। नेपालको परिस्थिति भनेको किन भन्दाखेरि परजीवी छ नेपाल है, जसले जुन खालको चिजहरू लादिन्छ यहाँ ल्याएर त्यहीको पछि चाहिँ दौड्ने प्रवृत्ति नेपालमा छ। तसर्थ विशेष गरी भन्नुपर्दा हाम्रा नेताहरू परजीवी हुनुहुन्छ हो, अरूको आड भरोसामा दौड्नुहुन्छ, अरूको विचारमा, अरूको बुद्धिमा कुद्नुहुन्छ। तसर्थ चाहिँ उहाँहरूको आफ्नो भिजन, आफ्नो ठेट भिजन छैन। तसर्थ चाहिँ देश चाहिँ वास्तवमा भन्नुपर्दाखेरि देश चाहिँ एउटा समृद्धितिर जाने देश चाहिँ बेला बेलामा अल्मलिरहन्छ, अल्मलिरहन्छ, अल्मलिरहन्छ हो। विदेशी शक्तिहरूले चाहिँ देशलाई चाहिँ तहस नहस बनाउनको लागि र देशमा स्थिर शासन व्यवस्थालाई चाहिँ सुदृढ हुन नदिने खालको चाहिँ चलखेल गरिरहन्छन्। त्यसकै परिणाम चाहिँ हामीले सोचे जस्तो भइरहेको छैन होइन। तसर्थ चाहिँ त्यही बिचमा तपाईँको 2052 सालबाट सुरु भएको द्वन्द्वको चपेटामा परेर हो म जस्ता तमाम युवाहरू होइन खाडी मुलुकमा आफ्नो गन्तव्य बनाउन पर्यो प्रवासमा। म पनि 2005मा त्यही मध्येको एकजना हो, आफ्नो केही सपनालाई लिएर अवसरको खोजीमा नेपालमा कुनै पनि अवसर नपाइसकेपछि है त्यो बेलामा म चाहिँ प्रवासमा हानिएँ। 2005मा मलेसियामा पुगेँ एज अ फ्याक्ट्री वर्करको, एज अ जनरल वर्करको रूपमा काम गर्न। मित्रहरू, म काम गर्दै जाँदा, काम गर्दै जाँदा हो घरको ऋण होइन, अनि त्यसपछि आएर कामको प्रेसर हो, अनि खानपानको अनब्यालेन्सको कारणले गर्दाखेरि म चाहिँ शारीरिक रूपमा चाहिँ अस्वस्थ हुन पुगेँ। र त्यसैबाट बच्नको लागि, त्यसैबाट चाहिँ निर्मूल हुनको लागि, आफू स्वस्थ हुनको लागि दौडधुप गर्दै जाँदा हो मैले चाहिँ यो डिएक्सन प्लेटफर्म त्यतिखेर मैले पाएँ। र जुन मैले डिएक्सनको प्रोडक्टहरू लगभग 6.5 महिना खाइसकेपछि म ठिक भइसकेपछि मैले डिएक्सनमा सुरुवात गरेँ। मलाई इन्ट्रोड्युस गराउने हाम्रो ग्रेट लिडर सर हुनुहुन्छ नेपालको पोखराबाट, अहिले नेपालमा हुनुहुन्छ मित्रबन्धु शर्मा, डबल डायमन्ड। उहाँलाई मैले सम्झिनै पर्ने हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँकै कारणले गर्दाखेरि म डिएक्सनमा इन्ट्री हुन पाएँ। मेरो उद्देश्य हेल्थ थियो र तमाम चाहिँ अनहेल्दी पिपलहरूलाई हो, जो चाहिँ स्वास्थ्य गुमाइरहनु भएको छ, जो चाहिँ स्वस्थ बन्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ हेल्प गर्ने उद्देश्यको कारण चाहिँ म डिएक्सनमा पाइला टेकेको हुँ। र म पाइला टेक्दाखेरि जसरी मलाई चाहिँ मित्र सरले चाहिँ यो डिएक्सन मेरो लाइफमा, यो डिएक्सन लाइफमा मलाई ल्याइदिनु भयो, स्पोन्सर गरिदिनु भयो हो, तर चाहिँ मलाई यहाँसम्म पुर्याउनलाई भरपुर रूपमा चाहिँ गाइड गर्नुहुने मेरो mentor double executive triple diamond Ramkrishna Hari sir हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँलाई तपाईँहरूले सोध्न सक्नुहुनेछ। उहाँको एक कलको भरमा हरेक ठाउँको मिटिङ, हरेक ठाउँको सेमिनार, हरेक ठाउँको प्रोग्रामहरू म चाहिँ एटेन्ड गर्थेँ। कहिले पनि मैले नो भनिनँ, yes, always say yes, yes I do, I will come, yes sir, thank you sir भनेर चाहिँ उहाँको जुन चाहिँ अभिव्यक्तिहरूलाई चाहिँ इन्कार नगरिकन, रिजेक्ट नगरिकन हो उहाँसँग हिँड्दै जाने क्रममा विभिन्न खालका ट्रेनिङहरू लिने अवसर पाएँ हो, डिएक्सन के रहेछ त भनेर बुझ्ने अवसर पाएँ। र डिएक्सनमा 2000 डिएक्सनमा एक्लै हुँदा पनि डिएक्सन नछोड्ने जुन चाहिँ एउटा दृढ विश्वास ममा पैदा भयो, त्यो थियो डिएक्सनको प्रोडक्ट। प्रोडक्टको कारणले गर्दाखेरि म चाहिँ हो डिएक्सन कम्पनीप्रतिको विश्वास, प्रोडक्टप्रतिको विश्वासको कारणले गर्दाखेरि डिएक्सन प्लेटफर्ममा रहिरहेँ। त्यसैको उपज तपाईँहरूमाझ आज छु। प्रिय मित्रहरू, मसँग सुरुवात गरेका धेरै साथीहरू हो, तपाईँहरू माझमा हिजोका पुराना पिक्चर्सहरू मैले चाहिँ खोज्ने क्रममा अलिकति मलाई टाइम नभएको कारणले गर्दाखेरि हाम्रो अर्गनाइजर सरहरूले हिजो मात्रै मलाई इन्फर्मेसन गर्नुभयो, अलिकति टाइम मसँग एभाइलेबल भएन। मैले तपाईँलाई म डिएक्सन जोर्नी सुरु गर्दादेखिको पिक्चरहरू चाहिँ तपाईँहरूलाई उपलब्ध गराएर मैले स्लाइड सो बनाउने निर्णय गरेको थिएँ, तर चाहिँ त्यो पूर्ण रूपमा चाहिँ हुन पाएन। तर पनि डिएक्सनबाट पाएका केही उपलब्धिहरू, मैले सुरु गरेदेखिका केही उपलब्धिहरू छन् है, ती उपलब्धिहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। यो जुन पिक्चर्सबाट पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, after DXN, before DXN, before DXN, after DXN हो। बिफोर डिएक्सनमा म खुसी छु, म राम्रो छु, हो, ह्याप्पी छु अथवा ह्यान्डसम छु, अथवा आफ्टर डिएक्सन हो 10 वर्ष 10 वर्षपछिको डिएक्सनको यात्राकोमा चाहिँ म चाहिँ खुसी छु, ह्याप्पी छु अथवा ह्यान्डसम छु। यहाँबाट तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। प्रिय मित्रहरू, प्रमोद सर सुनिरहनु भएको छ?
एकदमै क्लियर छ सर, एकदमै स्पष्ट छ।
तसर्थ यहाँबाट पनि तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। धेरै साथीहरू, धेरै मित्रहरूले भन्नुहुन्छ, ओहो डिएक्सनमा फसिन्छ, हो डिएक्सनमा फसेको मान्छे, डिएक्सनमा फसेको व्यक्ति हो, एउटा कम्पनीको वर्करको रूपमा चाहिँ मलेसियामा काम गर्ने व्यक्ति। मैले कहिले पनि कम्पनीको काम चाहिँ छोडिनँ मित्रहरू, कम्पनी मैले कहिले पनि छोडिनँ। कम्पनीमा 12 घन्टा, 24 घन्टा, 36 घन्टा काम गरेर पनि मैले डिएक्सनको प्रोग्राम, डिएक्सनको मिटिङ एटेन्ड गरेको छु। मेरो माझमा हुनुहुन्छ मेरा बिजनेस पार्टनरहरू, उहाँहरूले देख्नु भएको छ हो। हाम्रो रामकृष्ण अहिर सर हुनुहुन्छ यहीँ हो, प्रोग्राम एटेन्ड गरिरहनु भएको छ, उहाँले देख्नु भएको छ, उहाँलाई थाहा छ। मेरो बिजनेस पार्टनर, मेरै ग्रुपको, मेरो टिमको सबैभन्दा पहिलो फर्स्ट डायमन्ड हो, अहिले चाहिँ डबल डायमन्ड हुनुहुन्छ प्रेम बसेल सर, उहाँले देखिरहनु भएको छ है। यो एउटा ज्वलन्त उदाहरण हो मित्रहरू, होइन? भनिन्छ नि, जहाँ इच्छा हुन्छ त्यहाँ चाहिँ हामी एकदमै चाहन्छौँ नि हो, चाहिसकेपछि त्यो चिज प्राप्तिको लागि हामी जसरी पनि लाग्छौँ। त्यो तपाईँमा हुन जरुरी छ। तपाईँ के चाहनुहुन्छ त डिएक्सनमा भन्ने कुरा हो, तपाईँले चाहनु भएको छ कि भएको छैन त डिएक्सन भन्ने कुरा हो। यदि तपाईँले चाहनुभयो भने यहाँ चाहिँ प्राप्ति गर्न सकिन्छ भन्ने उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। 36 घन्टा मैले कम्पनीमा काम गरेर म चाहिँ जोहोर बारुको हो लिडरसिप ट्रेनिङ एटेन्ड गरेको थिएँ, इपोको लिडरसिप ट्रेनिङ मैले एटेन्ड गरेको थिएँ मित्रहरू हो। हाम्रा सरहरू ज्वालान्त हुनुहुन्छ, म चाहिँ सँगै बसमा चाहिँ ट्राभल गर्दाखेरि म निदाएको थिएँ हो। इभन त म प्रोग्राममा पनि निदाएको थिएँ, किनकि 36 घन्टा ननस्टप काम गरेको थिएँ मैले कम्पनीमा। किनकि मैले कम्पनी पहिलो प्रायोरिटी मैले तपाईँलाई के भन्दैछु भने, मैले जति पनि प्रवासमा साथीहरू हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, जसले जब गर्नुभएको छ, जबलाई छोडेर डिएक्सन गर्नुहोस् म भन्दिनँ। प्रवासमा हुनुहुन्छ, आफूले गरेको काम चाहिँ छोडेर चाहिँ डिएक्सन गर्नुहोस् म भन्दिनँ। काम गर्दा गर्दै हो, जब गर्दा गर्दै तपाईँले के कुरा गर्नु भएको छ अहिले त्यसलाई गर्दा गर्दै तपाईँको खेर जाने समय, तपाईँको खेर जाने पैसा हो, तपाईँको एभ्रिथिङलाई चाहिँ तपाईँले चाहिँ चेन्ज गर्नुहोस् म भन्छु हो। अरू कुरा मैले त्योभन्दा बढी भन्दिनँ मित्रहरू। तसर्थ त्यसैलाई मैले चाहिँ युटिलाइज गरेको, अरू केही पनि होइन। मेरा साथीहरू, मेरै रुमका साथीहरू, मेरै कम्पनीका साथीहरू, धेरै साथीहरू हो, छुट्टीको दिन चाहिँ तास खेल्नुहुन्थ्यो, छुट्टीको दिन फिल्म हेर्नुहुन्थ्यो, छुट्टीको दिन फाल्टु फाल्टु घुमफिरमा जानुहुन्थ्यो भने म चाहिँ टन्न झोलामा प्रोडक्ट हालेर है, टन्न झोलामा प्रोडक्ट हालेर, अघि नै परम सरले भन्नुभयो, टन्न झोलामा प्रोडक्ट हालेर एकतिर एउटा झोला, अर्कोतिर अर्को झोला है, प्लास्टिकका झोलाहरू टन्न चाहिँ हालेर चाहिँ म चाहिँ होस्टेल होस्टेलमा होइन, मिटिङमा, सेमिनारमा पुग्थेँ मित्रहरू है। तसर्थ त्यसरी चाहिँ गरेको हुँ होइन। म चाहिँ जुन चाहिँ 2008देखिको मेरो जुन चाहिँ जोर्नी डिएक्सनको अहिले झन्डै 12 वर्ष नागेको छ र यो जुन 2021 नयाँ वर्ष, इङ्ग्लिस नयाँ वर्षको तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र यो 2021ले तपाईँहरूलाई, मलाई, सबैलाई डिएक्सनमा अगाडि बढाओस्, बढाउनेछ हो, दृढ विश्वास छ होइन, अठोट छ, सङ्कल्प छ। तसर्थ चाहिँ त्यो भन्न चाहन्छु म तपाईँहरू सम्पूर्णलाई र मलाई लगायत मित्रहरू। तपाईँ हाम्रो जुन चाहिँ गोल सेटिङ छ, तपाईँ हामीले अवश्य पनि गोल सेटिङ बनाउन जरुरी छ। जुन गोल सेटिङको लागि अवश्य पनि एक्सनमा उत्रिन जरुरी छ। एक्सनमा उत्रिसकेपछि बल्ल चाहिँ हामी चाहिँ बल्ल रिजल्टहरू पाउँछौँ। यहाँ चाहिँ के हुन्छ, हामी चाहिँ एकैचोटि डिग्री पास गर्ने भन्छौँ, कहाँबाट हुन्छ? पहिला त भर्ना हुनु पर्यो हो, एबिसिडी सिक्नु पर्यो, त्यसपछि पढ्दै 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 जानु पर्यो, अनि पो बल्ल हामी चाहिँ डिग्री पास गर्छौँ। 16-17 वर्ष लाग्छ डिग्री पास गर्न मित्रहरू। भनेपछि अहिले चाहिँ म चाहिँ लगभग लगभग ब्याचलरतिर छु, ब्याचलरतिर छु। तसर्थ मित्रहरू डिग्रीतिर पुग्न अलिकति बाँकी छ होइन। मलाई लाग्छ अब केही वर्षमा डिग्री पास गरिन्छ डिएक्सनको क्षेत्रबाट पनि। तसर्थ हामी चाहिँ लाग्न जरुरी छ। यसबाट प्रश्न हुन्छ। धन्यवाद दिन चाहन्छु जुन चाहिँ नेप्लिज डायमन्ड गाला डिनरमा जुन चाहिँ हाम्रो सर, अहिलेको डबल डायमन्ड सर छेउमा हुनुहुन्छ, रातो गाला डिनरको चाहिँ उसमा बिचमा सबैभन्दा अर्को मान्छे हो मिस्टर अरुण घिमिरे, साइडमा चाहिँ हाम्रो पुकार छन्त्याल सर हुनुहुन्छ जो चाहिँ क्राउन डायमन्ड हुनुहुन्छ नेपालदेखि हो। उहाँ चाहिँ मलेसियाबाट रामकृष्ण अहिर सर पहिलो डायमन्ड हुनुहुन्छ भने मलेसियाबाट दोस्रो डायमन्ड अथवा तेस्रो डायमन्ड चाहिँ पुकार सर नै हो होइन, पुकार सर हुनुहुन्छ। तसर्थ चाहिँ मित्रहरू उहाँहरूको साथमा लिएको एउटा पिक्चर्स हेर्नुहोस्, यो चाहिँ एउटा मेमोरी भनौँ न। अब फेरि यो गाला डिनरमा हामी उपस्थित हुन सक्दैनौँ, तर चाहिँ हामी चाहिँ यो चाहिँ स्मरण, किनकि यो प्रोग्राममा म पुग्नको लागि मैले चाहिँ 24 घन्टा काम गरेर कम्पनीको काम गरेर म चाहिँ पुगेको थिएँ। यदि मैले काम गरिनँ भने समस्या आउँछ कम्पनीमा, कम्पनीमा समस्या आइसकेपछि म चाहिँ यसरी डिएक्सन गर्न पाउँदिनँ। कम्पनीले मेरो सपना पुरा नहुँदै, मेरो गोल एचिभ नहुँदै कम्पनीले मलाई नेपालतिर झोला बोकेर पठाइदिन्छ। धेरै साथीहरूलाई, कतिपय साथीहरूलाई चाहिँ डिएक्सन गर्दै जाँदा पठाइदियो कम्पनीले, अरू कम्पनीहरूले पनि पठायो, हाम्रो कम्पनीले पनि पठायो होइन। तसर्थ चाहिँ कम्पनीको मैले त्यही भन्छु कि प्रवास गर्ने साथीहरूलाई चाहिँ कम्पनीको कामलाई एकदमै इमान्दारीका साथ गर्नुहोस् र डिएक्सन पनि इमान्दारीका साथ गर्नुहोस्। आफ्नो लागि आफूलाई नढाँट्नुहोस्। संसारमा सबैलाई ढाँट्न सकिन्छ, छल्न सकिन्छ, झुट बोल्न सकिन्छ, हरेक कुराहरू गर्न सकिन्छ, तर संसारमा एउटा व्यक्ति हो, त्यो व्यक्तिलाई कहिल्यै पनि कसै गरे पनि हामीले चाहिँ ढाँट्न, छल्न, झुट बोल्न सक्दैनौँ। त्यो हो आफू, तपाईँ, म है, आफूभित्रको जुन चाहिँ छ नि त्यसलाई चाहिँ ढाँट छल गर्न सक्दैनौँ। तसर्थ चाहिँ नढाँटेर, मलाई ढाँट्नुहोस् नो प्रब्लम, तर आफूलाई नढाँटेर गर्नुहोस् मित्रहरू। तर डिएक्सनको सिस्टम त होइन, जति पनि मेरो बिजनेस पार्टनरहरू हुनुहुन्छ, मेरो बिलो ग्रुपका सरहरू, मिसहरू, म्याडमहरू आज चाहिँ यो प्रोग्राम एटेन्ड गर्नु भएको छ होइन। तपाईँहरूले ढाँटे पनि ल म सर प्रडक्ट निकालेँ भने पनि सिस्टम क्लिक गर्ने बित्तिकै सिस्टममा देखिहाल्छ, सिस्टममा छ कि छैन, ढाँट्नै सकिन्न। फ्यान्टास्टिक छ डिएक्सन है। तसर्थ तपाईँ हामीले चाहिँ यो जर्नीको क्रममा चाहिँ म तपाईँहरूलाई बताएँ यो चाहिँ यो एटेन्डिङ मित्रहरू। तसर्थ मैले सुरुवात गरेको जुन चाहिँ 2011को अन्तिममा मैले चाहिँ 2011को सुरुमा मैले चाहिँ स्टार रुबी एचिभ गरेको थिएँ, जुन चाहिँ मलेसियामा काम गर्दै जाने क्रममा, डिएक्सनमा काम गर्दै जाने क्रममा हो, लामो समयपछि होइन। त्यसपछि मैले डायमन्ड एचिभ गरेँ 2012मा। त्यसपछि मैले चाहिँ तपाईँको डबल डायमन्ड एचिभ गर्न मलाई लामो समय लाग्यो, 10 वर्ष लाग्यो। 2018 हो मैले चाहिँ डबल डायमन्ड एचिभ गरेको थिएँ। मैले डबल डायमन्ड एचिभ गर्दा मेरो सर, मेरो टिमका सर जो चाहिँ डबल डायमन्ड हुनुहुन्छ अहिले, प्रेम बस्याल सर, हामी लगभग लगभग सँगसँगै जस्तो डबल डायमन्ड एचिभ गऱ्यौँ। हेर्नुहोस् होइन, के छ भन्दाखेरि डिएक्सन वास्तवमा मैले डिएक्सन हिजोको दिनमा, हिजोको समयमा, हिजोको सिचुएसनमा फेसबुक थिएन, मेसेन्जर थिएन, भाइबर थिएन, इमो थिएन सुरुवाती दिनमा होइन, भने विभिन्न अब्स्टाकलहरू थिए होइन। सङ्घर्ष एकदमै गर्न जरुरी थियो त्यो बेलामा। मलेसियामा हुने साथीहरू सायद हुनुहुन्छ होला, कतिपय साथीहरूले चाहिँ डिएक्सन गर्दै जाने क्रममा हो तामिलको कुटाइ खानुभयो होला, तामिलबाट लुटिनु भयो होला, मोबाइलहरू लुटिनु भयो, पैसा लुटिनु भयो, इभन दो त्यही मध्येमा म पनि लुटिएँ मित्रहरू। म धेरै पटक 2-3 चोटि लुटिएँ मलेसियामा हो, हाम्रो ग्रेट लिडर सरहरूलाई थाहा छ। तर पनि म लुटिँदा पनि मैले के भन्थेँ भने मैले मेरो सपना लुटिएको छैन, यस I am right, मेरो सपना लुटिएको छैन, मेरो मोबाइल लुटियो नो प्रब्लम, लुटियोस् लुटोस्, मेरो पैसा खल्तीमा भएको पैसा लुटोस् नो प्रब्लम हो। म 1-1.5 घन्टा चाहिँ हिँडेर पैदल यात्रा गरेको छु हेर्नुहोस्, किनकि सबै चिज लुटियो नि त, अब के गर्ने त, पैसा नभए त ट्याक्सी चढ्न पाइन्न, पैसा नभए बस चढ्न पाइन्न हो। त्यसरी डिएक्सन गरेको हो मित्रहरू होइन, that's not joke है। तर चाहिँ अहिले त समय सापेक्ष अनुसार होइन, यो 21औं शताब्दीको यो जुन चाहिँ अहिले चाहिँ विगत 10 वर्षको अन्तरालमा होइन आइटीको समय आइपुग्यो नि त, इन्टरनेसनल होइन इन्फर्मेसन टेक्नोलोजीको समय आयो होइन, सजिलो छ डिएक्सन गर्न, केही गाह्रो छैन। सोसियल मिडियाको युज गरेर होइन, सोसियल मिडियाले राम्रोसँग चाहिँ हामी चाहिँ सदुपयोग गरियो भने त डिएक्सन गर्न सजिलो छ। हेर्नुहोस् मित्रहरू, तसर्थ त्यही हो। म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू जुनसुकै जस्तोसुकै अवस्थामा भए पनि तपाईँको सपना, तपाईँले जुन बिग ड्रिम्स, तपाईँले बिग ड्रिम्स हो, ठुलो सपना देख्नै पर्छ। ठुलो सपना देख्दा अलिकति भए पनि हात लाग्यो भने पनि ठुलै लाग्नेछ होइन। पुरा 100% एचिभ नगरे पनि त्यसको आधा एचिभ गर्दा पनि ठुलै नै हात लाग्नेछ होइन। भने तपाईँले सपनै देख्नु भएन, सानो सपना देख्नुभयो, सपनै देख्नु भएन। सपना भन्नाले रातमा सुत्दाखेरि देख्ने सपना होइन, हामी चाहिँ दिनमा हो, तपाईँको मनसपटलमा आउने सपना हो, जुन सपनाले तपाईँलाई घचघचाइरहोस् हो, काम गर्ने प्रेरणा दियोस्, जागर दियोस्, जोस दियोस्। हाम्रो सरहरू हुनुहुन्छ नि, दिउँसै सपना देख्ने सरहरू, उहाँहरू कहिले पनि थाक्नुहुन्न। हाम्रो रामकृष्ण अहिर सर रातभरि बोल्न सक्नुहुन्छ, थाक्नुहुन्न। हाम्रो प्रमोद सर थाक्नुहुन्न, देवेन्द्र सर थाक्नुहुन्न। त्यो त एउटा उदाहरण दिँदैछु म तपाईँहरूलाई मित्रहरू हो। इभन दो डिएक्सनमा जो सफल बन्न चाहने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू थाक्नुहुन्न हो। न त कफी खान थाक्नुहुन्छ, न त आरजिजेल खाएर थाक्नुहुन्छ, न त बोलेर थाक्नुहुन्छ, न त सेयरिङ गरेर थाक्नुहुन्छ, न त हिँडेर डुलेर कुनै अवस्थामा पनि थाक्नुहुन्न। तसर्थ चाहिँ डिएक्सन रियल्ली ती व्यक्तिहरूको लागि छ। सर सुन्नु भएको छ सर?
एकदम सुनिरहेको छु सर, एकदम क्लियर छ नि sir.
Thank you sir, thank you. DXN freedom day visit DXN farm हो। यो चाहिँ 2015मा यो चाहिँ मैले डिएक्सन सुरु गरेदेखिको यो दिनलाई मैले मेरो टर्निङ पोइन्ट भन्ने गर्छु मित्रहरू हो। मेरो डिएक्सन यात्राको यो एउटा टर्निङ पोइन्ट हो। तसर्थ यो पिक्चर मैले तपाईँहरूमा सेयर गर्न चाहेँ। यो चाहिँ मैले किनकि यही दिनदेखि जुन यो फ्रिडम डेमा मैले लिएर गएका सरहरू हुनुहुन्थ्यो, उहाँ सरहरू अहिले लगभग सक्सेस भइसक्नु भएको छ धेरै सरहरू हो। उहाँहरू नै हो डायमन्ड बन्नु भएको मेरो टिममा धेरै सरहरू। किनकि तसर्थ मैले चाहिँ उहाँ यो दिनलाई चाहिँ मैले टर्निङ पोइन्ट भन्छु। धेरै साथीहरू, धेरै सरहरू मेरो टिममा, इभन त तपाईँको टिममा पनि हुनसक्छ त्यस्तो नहोला भन्न सकिने मित्रहरू हो। डिएक्सनको यात्रामा तपाईँ चाहिँ निराश नखानुहोस्, कहिल्यै पनि कफी खानुहोस् हो, कहिल्यै पनि नथाक्नुहोस्, आरजिजेल खानुहोस्, कहिल्यै पनि चिन्ता नलिनुहोस्, कोडिसेप्स खानुहोस्, कोडी पनि खानुहोस् हो। म त्यो भन्न चाहन्छु तपाईँहरूलाई। तसर्थ मेरा थुप्रै साथीहरू चाहिँ सुतिसक्नुभएका साथीहरू चाहिँ यो दिनदेखि चाहिँ उहाँहरू एक्टिभ हुनुभयो है। र आज चाहिँ मेरो टिम बिल्डअपमा होइन, मेरो टिम एक्सप्लोर हुन चाहिँ मद्दत गरिरहेको छ। एकदमै नसोचेको परिणामहरू निस्किँदैछ होइन। तसर्थ चाहिँ कुनै पनि एमएलएम क्षेत्रमा, डाइरेक्ट सेलिङ क्षेत्रमा होइन, कुनै पनि नेटवर्किङ क्षेत्रमा चाहिँ वास्तवमा तपाईँ चाहिँ तपाईँको हार पनि जित हुनेछ, तपाईँको हार पनि जित हुनेछ मित्रहरू। म पनि हारेको थिएँ, जित भयो है। हार पनि जित हुनेछ। तपाईँ टिक्नु नै तपाईँ बिक्नु हो। वास्तवमा तपाईँ बिकिनु भयो भने तपाईँले देखेका ती सपनाहरू अवश्य पनि तपाईँको हातमा आउनेछ, टाढा जानु पर्दैन। म तपाईँहरूलाई यो सन्देश दिन चाहन्छु मित्रहरू। डिएक्सन रियल्ली इन्जोय छ। मलाई डिएक्सन 10 वर्ष जब मैले पार गरेँ डिएक्सनमा, तब मलाई के फिल भयो भने मित्रहरू, जब मैले डबल डायमन्ड एचिभ गरेँ नि, डबल डायमन्ड एचिभ गरिसकेपछि मलाई के फिल भयो भने अब बल्ल त सुरुवात रहेछ डिएक्सन जस्तो मलाई फिल भयो। हेर्नुहोस् होइन, मलाई चाहिँ भर्खर सुरु गरे जस्तो लाग्छ कि डिएक्सन। जुन मलेसियामा हिजो काम गर्दा गर्दै गरेको डिएक्सन होइन, अहिले पो त बल्ल सुरुवात गर्दैछु डिएक्सन जस्तो लाग्छ। तसर्थ यो चाहिँ मैले के भन्छु भने तपाईँहरूलाई जो जति जो जसलाई जो जसले डिएक्सनको कुराहरू सुनाएर आज यो प्लेटफर्ममा यो जुम मिटिङ एटेन्ड गरिरहनु भएको छ हो, तपाईँहरूले ती व्यक्तिहरूलाई धन्यवाद दिनुहोस्, पहिलो कुरा। दोस्रो कुरा, यो कुरा मनन गर्नुहोस्, डिएक्सन एक महिनाको लागि, एक वर्षको लागि, 10 वर्षको लागि हामीले डिएक्सन गरेको होइन, यो कुरो कन्फर्म हुनुहोस्। भनिसकेपछि तपाईँले एक वर्षमा प्रगति गर्न सक्नु भएन, 5 वर्ष इभन त नो प्रब्लम, किन निराश हुनुहुन्छ? 5 वर्षमा पनि प्रगति गर्न सक्नु भएन, नो प्रब्लम हो। तर एमएलएम क्षेत्रमा, डाइरेक्ट सेलिङ क्षेत्रमा, यो नेटवर्किङको क्षेत्रमा होइन, इभन त 3 to 5 years जो कोहीले पनि आफ्नो टिम बिल्डअप गर्न सक्छ, एक्सप्लोर गर्न सक्छ, nobody to somebody, zero to hero बन्न सक्छ भन्ने चाहिँ उदाहरणहरू प्रशस्त छ मित्रहरू है। यदि तपाईँ सक्नु भएन भने पनि हरेस नखानुहोस्। डिएक्सन हामीले 5 वर्ष 10 वर्षको लागि डिएक्सन गरे हो र? होइन नि त। डिएक्सन त जेनेरेसन टु जेनेरेसन जाने बेस्ट प्लेटफर्म छ नि त। तपाईँले सक्नु भएन, तपाईँको छोराले सक्छ, छोराले सकेन त नातिले सक्छ। के भयो त? तपाईँ किन आत्तिनुहुन्छ? तपाईँको सपना आज क्राउन एम्बासडर बन्नेछ, भर्खरै स्टार एजेन्ट बन्दै हुनुहुन्छ। जति पनि मित्रहरू स्टार एजेन्ट बन्नु भएको छ र आजको जुम मिटिङ एटेन्ड गर्दै हुनुहुन्छ, तपाईँहरूलाई कङ्ग्रेचुलेसन, बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छु। तपाईँले यो क्राउन एम्बासडर बन्ने यो डिएक्सनको जोर्नीमा, सफलताको सफल बन्ने जोर्नीमा पहिलो खुड्किलो अथवा पहिलो पाइला राख्नुभयो, चाल्नुभयो। हजारौँ माइल टाढाको यात्रामा निस्किँदै गर्दा तपाईँको पहिलो पाइला एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। तपाईँहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु जो जति पहिलो पाइला चाहिँ चालिसक्नु भएको छ डिएक्सनको यात्रामा है। र चाल्नु भएको छैन, चाल्नुहोस्, पहिलो पाइला चाल्नुहोस्, अनि दोस्रो चाल्नुहोस्, तेस्रो चाल्नुहोस्, सुरु भयो त। किनकि तपाईँको 1000 माइल छ भने हो, घट्दै गयो त, 99मा आयो, 999मा आयो, हो 900मा आयो, 500मा आउला, 300मा आउला, 100मा आउला, अनि गर्दै जाँदा तपाईँ चाहिँ त्यो बिन्दुमा पुग्नुहुनेछ। जति बढ्नुहुन्छ, ढिलै भए पनि तपाईँ एक स्टेप बढ्नुहुन्छ, तपाईँको यात्रा त्यो घट्छ क्या, बढ्दैन, बढ्नेवाला छैन, घट्छ। इभन त मेरो यो यात्रा क्राउन एम्बासडर बन्ने यो यात्रा हो घटिरहेको छ मित्रहरू। हेर्नुहोस्, हिजो स्टार एजेन्ट हुँदाखेरि जुन यात्रा लामो दूरी थियो, डायमन्ड हुँदा अलिकति छोटो हुँदै गयो हो, डबल डायमन्ड हुँदा अझै छोटो भयो अनि अब चाहिँ दिन प्रतिदिन मेरो यो यात्रा, यो दूरी कम हुँदै गइरहेको छ। म नजिक छु, नजिक छु मित्रहरू। तसर्थ चाहिँ एक पाइला पनि तपाईँले चाहिँ एचिभ गर्न हो अघि बढ्न जरुरी छ। म तपाईँहरूलाई डिएक्सनमा के सन्देश पनि दिन चाहन्छु भने जति पनि साथीहरू हेल्थ, वेल्थ, ह्याप्पिनेस सबै चाहन्छ, जो कोही चाहन्छ, त्यसमा कतिपय साथीहरू, कतिपय मित्रहरू हुनुहुन्छ म जस्तो अलि चञ्चलै देश विदेश घुम्न खोज्ने है, त्यो खालको सोच भएको मित्रहरू तपाईँहरूलाई चाहिँ welcome भन्न चाहन्छु। डिएक्सनमा हेल्थ पाउँछौँ हामीले, इन्कम पाउँछौँ होइन, त्यति मात्रै नभएर डिएक्सन कम्पनीले नै तपाईँ हामी जस्ता लिडरहरूलाई हो, जो चाहिँ डिएक्सनलाई जसले माया गर्छ, डिएक्सनको कल्चरलाई हुबहु आत्मसात गर्छ हो, उहाँहरूलाई चाहिँ देश विदेश घुमाउने, ठाउँ ठाउँमा घुम्ने अवसरहरू छ। त्यो अवसर मध्येको यो एउटा अवसर हो, इन्जोय विथ आरजिजिएल एट लिब्रा क्रुज। हाम्रो नवराज बन्जाडे सरसँग यो 11 तलाको लिब्रा क्रुज पेनाङदेखि है सिङ्गापुरसम्मको, यो चाहिँ पेनाङदेखि सिङ्गापुरसम्मको यो यात्रामा चाहिँ हामी पानी जहाजमै थियौँ। 11 तलाको त्यो पानी जहाज भयङ्कर ठुलो, त्यो माथिल्लो तलामा चाहिँ swimming pool, badminton, table tennis हो, थुप्रै चिजहरू त्यहाँनिर थियो। अनि मलाई के फिल भयो भने त्यो लिब्रा क्रुजमा गएपछि आहा होइन, मरेपछि स्वर्ग जाने, स्वर्ग जाने भन्ने त सुनिरहेको होइन, मरेपछि स्वर्ग जान्छ रे, अनि स्वर्ग गएर म स्वर्ग गएर आएँ भन्ने मान्छे त आजसम्म भेटेको छैन मैले। तपाईँले भेट्नु भएको छ भने म छुट्टै कुरो, तर चाहिँ जब चाहिँ म लिब्रा क्रुजमा चाहिँ गएँ, दुई रात 3 दिन, 3 दिन 2 रातको जुन चाहिँ लिब्रा क्रुज यात्रा थियो हाम्रो, त्यसमा पुगिसकेपछि मलाई के फिल भयो भने स्वर्ग त यहाँ पो रहेछ त होइन, स्वर्ग मरेपछि होइन छ, जिउँदै रहेछ, स्वर्ग त यहाँ पो रहेछ त भन्ने फिल भयो मित्रहरू। म धेरै ह्याप्पी भएँ होइन। त्यतिखेर चाहिँ जुन चाहिँ हामीले यो चाहिँ लिब्रा क्रुज 2014 को यात्रा थियो मित्रहरू है। त्यतिखेर म स्टार डायमन्ड थिएँ, एक्जिक्युटिभ स्टार डायमन्ड हुन त मलाई धेरै समय लागेको थियो मित्रहरू। म धेरै पर्खाएपछि हो, आफूलाई धैर्यतामा धैर्य बनाएर राखिरहेपछि होइन, आफूले गर्ने कामहरू गर्दै जाँदाखेरि बल्ल एचिभ गरेँ अलि लामो समयपछि। तसर्थ त्यो बेलामा म स्टार डायमन्ड थिएँ। साथ हाम्रो Navraj Banjade sir executive star diamond हुनुहुन्थ्यो, किनकि उहाँको टिममा पहिले नै स्टार डायमन्ड निस्किसकेको थियो। उहाँसँग हामी चाहिँ आरजिजिएल मजाले स्विमिङ पुलमा अगाडि बसेर होइन आरजिजिएलको साथ इन्जोय गरिरहेको छौँ मित्रहरू। तसर्थ डिएक्सन रियली इन्जोय छ। डिएक्सन जो घुम्न देश विदेश घुम्न चाहन्छ, हो इन्जोय गर्न चाहन्छ त्यसको लागि। यो इन्जोय भन्दैमा हामी चाहिँ भट्टीमा गएर चाहिँ हो थोरै तानेर चाहिँ इन्जोय, त्यो इन्जोय होइन। जुन इन्जोय तपाईँले सो गर्दा तपाईँको मान सम्मान इज्जत बढ्छ, तपाईँको बिजनेस बढ्छ, तपाईँको शान बढ्छ, त्यो पो त इन्जोय। इन्जोयको नाममा चाहिँ अनर्थ नलगाउनु होला मित्रहरू। तसर्थ डिएक्सन रियल्ली तपाईँहरूको लागि इन्जोयमेन्ट छ। डिएक्सन फार्म भिजिट, यो परम सरले भने जस्तै साँच्चै झोला देख्नुभयो यो डिएक्सन लोगोको तल है। हातमा दुईटा झोला छन्, उतापट्टि एउटा झोलामा दुईटा कोटी पाइन्छ, अर्को झोलामा समथिङ केही प्रोडक्ट छ, अनि यतापट्टिको झोलामा पुरा भोरी भराउ छ। हेर्नुहोस्, यो झोला मैले स्टार एजेन्ट हुँदाखेरि किनेको झोला थिएँ। यो डायमन्ड हुँदासम्म चाहिँ म डायमन्ड नबन्दासम्म यही झोलामा बोक्छु भनेर बोक्दा बोक्दै चाहिँ यो झोला लगभग लगभग चेतिएको थियो, लगभग लगभग फाटेको थियो र त्यो फाट्ने बेलामा म चाहिँ डायमन्ड एचिभ गरेको थिएँ मित्रहरू। त्यो झोला रियल्ली एकदमै फ्यान्टास्टिक छ मेरो जिन्दगीमा होइन। र फार्म भिजिट डिएक्सन रियल्ली तपाईँ हामीले आफ्नो आँखाले देख्न, छुन हो, घुम्न पाउने एउटा कम्पनी हो, एमेजिङ कम्पनी हो, जुन चाहिँ वास्तवमा तपाईँ हामीलाई चाहिँ इन्भाइट गर्छ कम्पनीले होइन। यो फोटो चाहिँ सायद तपाईँको यो 2014 अथवा 13तिरको फोटो हुनुपर्छ, किनकि मैले डिएक्सन फार्म भिजिट दसौँ पटक भिजिट गरेको छु। डिएक्सनको फार्म भिजिट मित्रहरू पटक पटक साथीहरूसँग साथमा गएको छु, किनकि देखाउन पर्ने हुन्छ, साथीहरूलाई लिएर जानुपर्ने हुन्छ नि त, आफू मात्रै गएर हुँदैन होइन। तसर्थ चाहिँ जाने क्रममा पटक पटक जाने क्रममा मेरो दसौँ पटक पुगेको छ डिएक्सन फार्म भिजिट मित्रहरू। यो फोटो चाहिँ तपाईँहरूलाई त्यसरी सेयर गर्न चाहेँ हो। Attend training and seminar for teach with learn. वास्तवमा तपाईँको म के भन्न चाहन्छु भन्दाखेरि स्पेसल्ली रूपमा भन्नुपर्दा हामी जति पनि डिएक्सन गरिरहेको छौँ, आज चाहिँ हाम्रो यो जुम मिटिङ हो, हामीले चाहिँ नलेज पाउनुको लागि एटेन्ड गरिरहेको छौँ। यहाँ चाहिँ हामी सिकिरहेको छौँ मित्रहरू। म पनि यो भन्दा तपाईँहरूलाई सिकाउनु होइन मित्रहरू, आफ्नो एक्सपिरियन्स सेयर गर्दै तपाईँहरूको एक्सपिरियन्सहरू मैले गेन गर्न यो जुम मिटिङ एटेन्ड गरिरहेको छु हो। जुन तपाईँहरूको माझ आएर मैले मेरो एक्सपिरियन्सहरू सेयर गरिरहेको छु नि, म लर्निङ गरिरहेको छु, सिकिरहेको छु, आफूलाई अझै दिन प्रतिदिन म कन्फिडेन्स बनाइरहेको छु। जब तपाईँ कन्फिडेन्स बन्नुहुन्छ 100% तपाईँ सक्सेस बन्नुहुन्छ। यदि तपाईँ कन्फिडेन्स बन्नुहुन्न भने तपाईँ सक्सेस बन्न सक्नुहुन्न मित्रहरू। तपाईँ कसरी कन्फिडेन्स बन्न सक्नुहुन्छ त? सबभन्दा पहिला त तपाईँले डिएक्सनको प्रोडक्ट आफैले कन्ज्युम गर्नु पर्यो। जसले प्रोडक्ट कन्ज्युम गर्नु भएको छैन, आजको जुम मिटिङमा आउनु भएको छ, तपाईँ फेलर हो, तपाईँ सक्सेस बन्न सक्नुहुन्न हो। डिएक्सनको कल्चर नै तपाईँले फलो गर्नुहुन्न भने कसरी तपाईँ सक्सेस बन्नुहुन्छ? सक्सेस बन्न सक्नुहुन्न। तसर्थ सबभन्दा पहिला डिएक्सनको प्रोडक्ट आफूभित्र छिराउनुहोस् मित्रहरू हो। दल्नुहोस्, खानुहोस्, के के गर्न मिल्छ सबै गर्नुहोस् डिएक्सनको प्रोडक्ट होइन। 100% गर्नुहोस् म भन्दिनँ, तर चाहिँ तपाईँलाई अति आवश्यक चिजहरू युज गर्नुहोस्, तपाईँको मार्केटलाई बदल्नुहोस्। जब मार्केट बदल्नुहुन्छ हो, तपाईँ बल्ल लर्निङ प्रोसेसमा जानुहुन्छ। जब लर्निङ गर्नुहुन्छ अनि फल त अर्निङ गर्नुहुन्छ। एउटा डक्टर, एउटा पिएचडी होल्डर, एउटा चाहिँ पाइलट, एउटा इन्जिनियर कति वर्षपछिको लर्निङ पछि, कति वर्षको सिकाएपछि बल्ल उहाँले त्यो एचिभ गर्नुहुन्छ, उहाँले प्राप्ति गर्नुहुन्छ। बल्ल त्यो प्राप्ति गरिसकेपछि बल्ल उहाँले चाहिँ के छ त, बल्ल कमाउनुहुन्छ। त्यो प्राप्ति गर्दासम्म कति समय खर्च गर्नुभयो, कति पैसा इन्भेस्ट गर्नुभयो भन्नुहोस् त मित्रहरू। तर डेस्कमा त्यो त्यति पैसा त्यति समय खर्चिन जरुरी छैन। सामान्य चिजलाई चेन्ज गर्दा तपाईँले हो लर्निङ गर्दै अर्निङ गर्न सक्नुहुन्छ मित्रहरू। यसमा सँगसँगै लर्निङ गर्दै अर्निङ गर्दै, लर्निङ गर्दै अर्निङ गर्दै, लर्निङ गर्न छोडेपछि बल्ल चाहिँ अर्निङ होइन कि लर्निङ हो नेभर इन्डिङ प्रोसेस। कहिले पनि यसको चाहिँ यो प्रोसेस चाहिँ इन्डिङ हुँदैन। यो लर्निङ चाहिँ every day, every time, everywhere learning continuous जानुपर्छ। जबसम्म तपाईँले हाम्रो जिन्दगीमा सिक्ने काम पूर्ण विराम लाउँछौँ, जब पूर्ण विराम लाउँछौँ त्यो दिन हाम्रो जिन्दगीको अन्तिम हुनेछ हो। हामी चाहिँ लर्निङ चाहिँ हामीले चाहिँ कन्टिन्युस राख्न जरुरी छ मित्रहरू। यसमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ हो, मैले आफ्नो सेयरिङहरू गरेको छु, म हाम्रो सरहरूको सेयरिङ पनि गेन गरिरहेको छु, लर्निङ गरिरहेको छु। हाम्रो साइडमा हुनुहुन्छ डबल डायमन्ड दीर्घलाल दोङ सर हो होइन, मेरो साइडमा यतापट्टि हुनुहुन्छ सक्सेसफुल लिडर, तमाम सक्सेसफुल लिडरहरू हुनुहुन्छ। यो मलेसिया चाहिँ हेचक्यु अफिसको प्रोग्राम थियो मित्र।
तसर्थ हामी चाहिँ यसरी चाहिँ आज पनि हामीले यो प्रोसेसलाई चाहिँ इन्डिङ गरेका छैनौँ, हो, कन्टिन्युस दिइरहेछौँ बाई भर्चुअल मिटिङ। आज चाहिँ हामीले होटलमा ठुल्ठुला सेमिनारहरू गर्नु परेको छैन, हामीले पैसा खर्च गर्नु परेको छैन। हो, यो लकडाउनले त, यो पेन्डेमिक सिचुएसनले त हामीलाई के पनि गरेको छ भने हामी चाहिँ सोसियल मिडियाको माध्यमबाट कसरी आफूलाई चाहिँ अगाडि बढाउने भन्ने चाहिँ हामी चाहिँ लर्निङ गरिरहेको छौँ। हेर्नुहोस्, आज मजा छ। हामी हिजोको दिनमा मलेसियामा होटलमा चाहिँ प्रोग्राम चलाउँदाखेरि नेपालका साथीहरू एटेन्ड गर्नुहुन्न थियो, अमेरिकाका साथीहरू आएर त्यहाँ चाहिँ होटलमा बस्नुहुन्न थियो त्यो सेमिनारमा भने आज चाहिँ यो भर्चुअल मिटिङको कारणले गर्दाखेरि वर्ल्ड वाइडका साथीहरू एउटै उसमा चाहिँ आबद्ध हुनुभएको छ, आउनु भएको छ, होइन? एकदमै बेस्ट पोइन्ट छ मित्रहरू। बिलिभ पावर सिस्टम हुन त अन्यथा नलिनु होला प्रिय मित्रहरू, हो, वास्तवमा तपाईँमा बिलिभ पावर हुन जरुरी छ। म गरेरै छोड्छु, म जान्छु, ठिक छु, मैले जे गरिरहेको छु ठिक गरिरहेको छु, हो, मेरो सपना रियल ट्रु छ भन्ने आफूलाई आत्मविश्वास बिलिभ हुन जरुरी छ। बिलिभ पावर भन्दा ठुलो पावर अरू केही पनि होइन। हो, हेर्नुहोस्, हाम्रो फ्लामिङ्गो होटलको प्रोग्राम जुन चाहिँ डाक्टर दातो लिम्सीज्यूलाई भेटेपछिको प्रोग्राममा हाम्रो चाहिँ अहिले डबल डायमन्ड हुनुहुन्छ होला सायद हाम्रो मान सर, उहाँलाई चाहिँ जुरुक्क उचालेको हेर्नुहोस् त, उहाँ 70 केजीको हुनुहुन्छ, म चाहिँ 45 केजीको थिएँ होला, समथिङ 50 केजीको, जुरुक्क उचालेको छ हेर्नुहोस् त, पावर, बिलिभ पावर, सक्छु भन्ने हो। यतापट्टि अर्को ढुङ्गा छ, यो ठुलो ढुङ्गा मलेसियामा हुने साथीहरूले पक्कै पनि देख्नुभयो होला, होइन? कतिपय सरहरूलाई थाहा छ यसको बारेमा, यो ढुङ्गाको बारेमा। हाम्रो परम सरले पनि मलेसियामा केही समय बिताउनु भयो, देख्नुभयो कि सर यो ढुङ्गा हाम्रो ग्यान्टिङ आइल्यान्डमा?
सर देखेको छु सर, गएको छु।
यस, तपाईँलाई धन्यवाद सर। यो ढुङ्गा यस्तो गरेको त सरिहाल्यो नि, हेर्नुहोस् त्यहाँ धकेलेको त। इभन दो सरहरू, तसर्थ चाहिँ तपाईँ हामी चाहिँ बिलिभ हुन जरुरी छ। जब हामी विश्वास गर्छौँ, सक्छु, गर्छु भन्ने, आज त्यसैको प्राय रूप हो। आज मैले सुरुमा हाम्रो परम सरलाई भेट्दाखेरि उहाँ चाहिँ भर्खर स्टार एजेन्ट हुनुहुन्थ्यो, हामी मलेसियाबाट फर्किँदा आज ESD हुनुहुन्छ, योभन्दा 2-3 महिनामा SSD भन्दै हुनुहुन्छ। हो, बिलिभ म गरेर देखाउँछु, yes I can, you can, I can, why not? तपाईँले सक्दा म पनि सक्छु, हो, जित मेरै हो भन्ने चाहिँ जुन चाहिँ बिलिभ हुन्छ अनि बल्ल हामी चाहिँ गर्न सक्छौँ मित्रहरू। त्यसैको प्राय रूप डिएक्सनमा घुम्ने मात्रै नभएर, डिएक्सनमा हेल्थ मात्रै नभएर, डिएक्सनमा पैसा मात्रै नभएर, डिएक्सनमा हामीले तपाईँहरूलाई म देखाउन गइरहेको छु एक्जिक्युटिभ सिनियर स्टार डायमन्डको पिन। मेरो बिजनेस पार्टनर साइडमा हुनुहुन्छ, यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, हो, यहाँनिर हेर्न सक्नुहुन्छ, एकदम ह्यान्डसम सर हुनुहुन्छ, ढाका टोपीमा दौरा सुरुवालमा हाम्रो प्रेम बस्याल सर, साथमा म छु उहाँको। हामी सँगसँगै सिनियर स्टार डायमन्डको पिन एचिभ गरेका थियौँ मित्रहरू। यो एउटा ज्वलन्त उदाहरण हो है, किनकि डिएक्सनमा मान सम्मान त्यो चाहिँ डिएक्सन कम्पनीले तपाईँ हामी जस्ता एउटा एज अ मलेसियामा हामी त जनरल वर्कर एज अ कुलीको रूपमा काम गर्थ्यौँ नि त, हामीलाई कम्पनीले खासै सम्मान दिँदैन थियो, कम्पनीले खासै हामीलाई गन्दैन थियो होइन। हामीलाई अब त्यसमा पनि प्रवासीहरूलाई कहाँ गन्छ र होइन, लोकललाई गन्छ, हामीलाई कहाँ गन्छ, गन्दैन नि त। तसर्थ चाहिँ एउटा हामी प्रवासीहरूलाई पनि, एउटा हामी श्रमिकहरूलाई, माइग्रेन्टहरूलाई पनि डिएक्सन कम्पनीले यसरी मान सम्मान गरेको छ, आफ्नो एचिभमेन्टमा है रिकगनाइज गरेको छ। त्यस्तै गरी भर्खरै मात्रै 2019मा मैले 2018को डबल डायमन्ड एचिभ गरेको थिएँ। मैले 2018को नोभेम्बरमा मैले डबल डायमन्ड एचिभ गरेको थिएँ। त्यसैको पिन 2019को नोभेम्बरमा मैले एचिभ गरेको छु, जुन चाहिँ तपाईँहरूमाझ देखाउन चाहेँ। 26औँ एनिभर्सरी, यो मलेसियाको 26औँ एनिभर्सरी थियो, यो चाहिँ मलेसियाको 25औँ एनिभर्सरी थियो। मैले 25औँ एनिभर्सरीमा एसएससीको पिन एचिभ गरेँ भने 26औँ एनिभर्सरीमा मैले तपाईँको डबल डायमन्डको पिन एचिभ गरेको छु। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रिय मित्रहरू, हो, सबैभन्दा होचो ढाका टोपी दौरा सुरुवालमा, हो, मन्द मुस्कानका साथ है, स्माइलिङका साथ आफ्नो डबल डायमन्ड जुन चाहिँ सपना थियो मेरो डिएक्सनमा आइसकेपछिको पहिलो सपना थियो, जुन दिन म स्टार एजेन्ट बनेको थिएँ त्यो दिन मैले प्रण गरेको थिएँ कि म डायमन्ड बन्छु। यस, मैले डिएक्सन कम्पनीले 20औं एनिभर्सरी मनाउँदै गर्दा, मैले डिएक्सन कम्पनीले 20औं एनिभर्सरी मनाउँदै गर्दा मैले मलेसियाको पुत्रजया PICC convention सेन्टरमा मैले स्टार डायमन्डको पिन एचिभ गरेको थिएँ। त्यो दिन म कति खुसी थिएँ, खुसीले एकदमै गदगद थिएँ, हो, उमङ्ग थियो ममा। त्यो उमङ्गको कारणले मैले मेरो स्टार डायमन्डको लेटर मलाई आएको थियो, कम्पनीले दिएको थियो, सबै सरहरूले चाहिँ रजिस्टर गर्नुभएछ। म चाहिँ अलिकति हतार भएको थियो, कम्पनीको ड्युटी सिद्ध्याएर जाँदै थिएँ। अनि जाँदै गर्दा भ्यानमा जाँदै गर्दाखेरि चाहिँ जब म चाहिँ गेटमा पुग्दै थिएँ, उताबाट हाम्रो लिगिकाउ, हाम्रो बाजे हो, फर्स्ट क्राउन एम्बासडर, तपाईँ हामी सबै हामी फर्स्ट क्राउन एम्बासडर मलेसियाको चाहिँ अन्डरमा छु म पनि, सायद धेरै लिडरहरू उहाँको अन्डरमा हुनुहुन्छ जो चाहिँ मलेसियाबाट डिरेक्सन गर्नुभएको थियो। उहाँ चाहिँ गेटमा आउनुभयो, अरुण कम कम मारी मारी ए मासु हो भन्न थाल्नुभयो। म त उहाँसँग सँगसँगै पो भित्र छिरेछु, मैले त भुलेछु कि उतापट्टि चाहिँ अर्को ढोकामा चाहिँ इन्ट्री गर्नुपर्ने थियो, रेजिस्टर गर्नुपर्ने थियो डायमन्डको पिन लिनलाई। अनि मैले भुलेछु। जब चाहिँ म भित्र छिरेँ, बसेँ, बसेपछि यसो हेर्छु सबैको कोटमा चाहिँ रिबन छ, मेरो कोटमा त छैन, के हो? अनि म चाहिँ हतार हतार गर्दै फेरि रजिस्टर गर्न आएँ। रजिस्टरको टाइम सकिसकेको थियो है। त्यो दिन मेरो ठुलो सपना थियो कि 20औं एनिभर्सरीमा मैले चाहिँ पिन थाप्ने, तर चाहिँ के भइदियो, रजिस्टर हुन पाएन। तर पनि मैले चाहिँ हाम्रो फिल्ड हाउस र आशिष ससानीलाई तुरुन्तै भेटेँ, भेटेर मेरो लेटर सो गरेँ। हुन त उहाँलाई थाहा थियो, तर पनि र मैले पछि चाहिँ त्यही उसमा चाहिँ पिआइसिसीमै हो सँगसँगै म चाहिँ एचिभ गरेँ, पिन चाहिँ स्टार डायमन्डको पिन चाहिँ एचिभ गरेको थिएँ मित्र। तसर्थ कहिलेकाहीँ हामी चाहिँ खुसी हुँदाखेरि भुल्दा रहेछौँ कतिपय कुराहरू होइन मित्रहरू। मेरो एउटा एक्सपिरियन्स तपाईँहरू माझ, र यो अर्को खुसी थियो, यो चाहिँ डबल डायमन्डको पिन एचिभ गर्दै थिएँ मैले 26औं एनिभर्सरीमा। 25औं एनिभर्सरीमा म चाहिँ डिएक्सन कम्पनीले 25औं एनिभर्सरी मनाउँदै गर्दा म चाहिँ एज अ कामदारकै रूपमा थिएँ भने यो 26औं एनिभर्सरी मनाउँदा म चाहिँ फ्रिडम भइसकेको थिएँ मित्रहरू। कम्पनी छोडिसकेको थिएँ, कम्पनीबाट रिजाइन भएर मलेसियाबाट नेपाल आइसकेको थिएँ र एज अ भिजिटरको रूपमा, एज अ ओन्ली डिएक्सनको रूपमा चाहिँ म चाहिँ मलेसिया गएको थिएँ मित्रहरू, एज अ बिजनेसम्यानको रूपमा हो। यो भनेर बुझ्नु होला तपाईँहरूले। त्यसरी त्यो रूपमा चाहिँ म चाहिँ गएको थिएँ र त्यसरी मैले चाहिँ पिन एचिभ गरेको थिएँ। यो एउटा जिन्दगीको अर्को हो ह्याप्पी होइन, खुसी थियो मित्रहरू। डिएक्सनमा धेरै त्यस्ता खुसीहरू मिल्ने गर्छन्। तपाईँहरूमा आज अर्को मैले चाहिँ केही पिक्चरहरू लिएर आएँ, जो चाहिँ सरावाक कोचिङ भिजिट। मलेसियामा बस्ने साथीहरूलाई थाहा होला, मलेसियाको वेस्ट मलेसिया र इस्ट मलेसिया भन्छ। वेस्ट मलेसियाबाट इस्ट मलेसिया जानलाई 2 घन्टा 15 मिनट लगभग लगभग प्लेन चढ्नुपर्छ। हेर्नुहोस्, यदि हामी प्लेन चढेनौँ भने एउटा मलेसियाबाट अर्को मलेसियामा हामी जान सक्दैनौँ, बिचमा समुद्र छ। म सुरुमा यो ठुलो ग्यादरिङमा तपाईँहरूले हेर्न सक्नुहुनेछ, यो ठुलो ग्यादरिङमा 2014मा पर्सनल सेल्स क्याम्पेन हो मा भाग लिएर, भनेको मतलब कि तपाईँले 750 पिबी 5 महिनासम्म लगातार तपाईँको नाममा, पर्सनल तपाईँको नाममा, किनकि डिएक्सन कम्पनीले बेला मौकामा पर्सनल सेल्स क्याम्पेन आयोजना गर्छ। त्यही मध्येमा त्यतिखेर चाहिँ डिएक्सन कम्पनीले 2014मा पर्सनल सेल्स क्याम्पेन आयोजना गरिरहेको थियो। त्यतिखेर एक्स्ट्रा क्रिम आइसकेको थिएन, आउनेवाला थियो। 2015देखि सुरुवात थियो एक्स्ट्रा क्रिमको होइन। त्यतिखेर चाहिँ एक्स्ट्रा क्रिम सुरु थिएन। त्यतिखेर 750 पिबी गरेर 5 महिना जसले गर्यो त्यसलाई चाहिँ फ्रीमा सरावाकको कोचिङ लिएर हामीलाई चाहिँ 4 दिन 3 रात 5 स्टार होटल भिजिट कोचिङ ग्रेट लिडरहरूसँग ट्रेनिङ वाटएभर सबै बनाएर हामीलाई चाहिँ लिएर आएको थियो। हेर्नुहोस् मित्रहरू, त्यो एउटा घुम्ने अवसर पाएको थिएँ डिएक्सनबाट। भने म चाहिँ 2014मा म चाहिँ पर्सनल क्याम्पेनबाट सरावाक घुम्न पुगेको थिएँ, कोचिङ घुम्न पुगेको थिएँ भने 2018मा आइपुग्दा म चाहिँ एज अ डिएक्सन कम्पनीले मलाई चाहिँ 2018मा डिएक्सन कम्पनीले सरावाक कुचिङमा एज अ मोटिभेसनल स्पिकरको रूपमा चाहिँ कम्पनीले पठाएको थियो मित्र। हेर्नुहोस् हो, एउटा नेपालीलाई जुन चाहिँ सरवाकमा कुचिङमा है पुरै तपाईँको लोकल व्यक्तिहरू, त्यहाँ चाहिँ मैले के देखेँ भने एउटा राम्रो पक्ष कुचिङमा 60-70 वर्ष पुगेका मान्छेहरू स्टार एजेन्टको पिन एचिभ गर्दै थिए, रुबीका पिन एचिभ गर्दै थिए, डायमन्डको पिन एचिभ गर्दै थिए। त्यो बेलामा त तपाईँ हामी जति पनि छौँ नि आज यी नेपालीहरू आजको यो जुम मिटिङ एटेन्ड गरिरहनु भएको छ नि, तपाईँहरू त बच्चा हो, तपाईँ हामी त बच्चा हो भनेपछि त्यो मेरोमा त जो कोही पनि क्राउन एम्बासडर बन्न सक्छ। अबको 10 वर्षमा बन्दैन, अबको 20 वर्षमा कोही बन्दैन क्राउन एम्बासडर, सबै बन्छ। कोही 5 वर्षमा बन्नुहुन्छ, कोही 3 वर्षमा बन्नु होला, कोही एकै वर्षमा बन्नु होला क्राउन एम्बासडर अब होइन, कोही चाहिँ 10 वर्ष लाग्ला, कोही चाहिँ 20 वर्ष होइन, 20 वर्ष। अबको 20 वर्षमा तपाईँ जो कोही यहाँ हुनुहुन्छ नि आजको जुम मिटिङ एटेन्ड गरिरहनु भएको छ, जो कोही पनि सक्सेस। यो लेखेर राख्नुहोस् तपाईँ, यदि डेक्सनको कफी छोड्नुहुन्न, डेक्सनको टुथपेस्ट छोड्नुहुन्न, डेक्सनको तपाईँको आरजिजेल स्प्रे छोड्नुहुन्न भने अवश्य पनि सक्सेस बन्नुहुन्छ। यहाँनिर कुचिङ भनेको छ, कुचिङ भनेको के रहेछ भन्दाखेरि मले भाषामा कुचिङ भनेको तपाईँको बिरालो, यो बिरालोको सहर है कुचिङ। कुचिङ घुम्ने अवसर पाइयो। त्यतिखेर डेक्सन कम्पनीले आफ्नै प्लेन टिकट होइन, आफ्नै होटल उसैको डेक्सन कम्पनीले होइन, र मलाई चाहिँ लगभग 1 घन्टा स्पिच भनौँ न, सेयरिङ, एक्सपिरियन्स सेयरिङ, कसरी मैले डिएक्सन गरेँ म एज अ फ्याक्ट्री वर्करले, जनरल वर्करले र होइन त्यहाँ थुप्रै हलमा जो चाहिँ मलेसियन पिपलहरूको अगाडि चाहिँ एक्सपिरियन्स, आफ्नो सेल्फ एक्सपिरियन्स चाहिँ बताउने हो, सेयर गर्ने अवसर दिएको थियो। Thanks होइन डाक्टर दातो लिम्सुसिन, आशिष जसानी सर, रामकृष्ण सर, तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु। हेर्नुहोस् होइन, नोबडी टु समबडी हुने अवसर थियो त, दिएन मेरो मित्रहरू। चाहिँ देख्छ रियल्ली फेन्टास्टिक छ। मेरो यो दोस्रो पटकको भिजिट थियो, म दुईचोटि सरावाक कुचिङ घुमेँ मित्रहरू। तपाईँहरूलाई डिएक्सन 17 years anniversary Indonesia visit, सायद अहिले डिएक्सन इन्डोनेसिया 22औं एनिभर्सरी होला, मलेसियामा डिएक्सन 27औं एनिभर्सरी मनाइयो है भर्चुअल। अब भर्चुअल माध्यमबाटै मैले पनि 27औं एनिभर्सरीमा एउटा पिन थपेको थिएँ इडिडीको। तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु है, तपाईँहरूको सपोर्ट, टिम टुगेदर वर्किङको कारणले गर्दाखेरि त्यो मेरो एचिभ हुन सफल भयो। यो चाहिँ मैले चाहिँ 2017, 2014मा रहेछ 17औं एनिभर्सरी इन्डोनेसियाको, जुन चाहिँ तपाईँको यो मेडन भन्छ, मेडनमा चाहिँ तपाईँको 4 दिन 3 रात हो इन्डोनेसिया भिजिट गर्ने अवसर पाएको थिएँ। त्यो पनि हाम्रो सेल्स क्याम्पेनबाट थियो मित्रहरू। डेक्सन कम्पनीले बेला बेलामा हामीलाई चाहिँ विभिन्न खालको अवसरहरू दिने गर्छ, त्यही मध्येको एउटा अवसर हो। प्रोडक्ट पनि खान पाइयो, पैसा पनि पाइयो, घुम्न पनि पाइयो। त्यस्तो कहाँ पाउनुहुन्छ मित्रहरू? Only in DXN, not in other place है। तसर्थ हेर्नुहोस् त, हाम्रो business partner Balram Chaudhary sir star diamond हुनुहुन्छ पेनाङदेखि अहिले हो। उहाँ पनि लामो समय डिएक्सनको यात्रामा हुनुहुन्छ, सायद तपाईँको 1 वर्षभित्रमा डबल डायमन्ड बन्दै हुनुहुन्छ उहाँ है, निरन्तर गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन्छु। यतापट्टि मैले चाहिँ तपाईँको रातो फेदा बाँधेको तपाईँले हेर्नुभयो होला यहाँनिर, सरहरू, मिसहरू, म्याडमहरू। यो चाहिँ इन्डोनेसियामा हाम्रो चाहिँ यो इन्डोनेसियाको HQ head क्वार्टरमा प्रोग्राम थियो। प्रोग्राममा हामीलाई चाहिँ एउटा इन्जोय पनि गराउँछ डिएक्सनले। डिएक्सनको मा चाहिँ तपाईँको डिएक्सन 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 मात्रै होइन मित्रहरू, हामी चाहिँ इन्जोय पनि गर्नुपर्छ भन्ने मान्यता राख्दछ। तसर्थ चाहिँ इन्जोयको लागि चाहिँ जति पनि एटेन्ड गरेका थियौँ प्रोग्राम, त्यतिखेर चाहिँ हाम्रो एउटा कम्पिटिसन थियो, हाम्रो नवराज बन्जाडे सरहरू हामी थुप्रै थियौँ त्यतिखेर त्यो भिजिटमा। र त्यतिखेर चाहिँ मैले यो मेरो दुईवटा हातमा दुईवटा प्रोडक्ट छ, यो चाहिँ मैले फर्स्ट प्राइज एचिभ गरेको थिएँ। त्यतिखेर हाम्रो डान्स टुर्नामेन्ट कम्पिटिसनमा म चाहिँ फर्स्ट भएको थिएँ। हाम्रो नवराज बन्जाडे सरहरूसँग परेको थियो है, उहाँहरू सँगसँगै हामी चाहिँ फर्स्ट भयो, उहाँहरू सेकेन्ड हुनुभएको थियो। त्यो चाहिँ मैले तपाईँलाई देखाएँ मित्रहरू। यसरी चाहिँ डिएक्सन रियल्ली फेन्टास्टिक छ। हामी देश विदेश यात्रा हामी डिएक्सनबाट गर्न पाउँछौँ मित्रहरू हो। इभन त तपाईँ Genting Highland and IS city visit, तपाईँहरूलाई मैले ठुलो रक ठुलो ढुङ्गा देखाएँ। हाम्रो बिजनेस पार्टनर मेरो यो बिचमा हेर्न सक्नुहुन्छ तपाईँहरूले हो, दुईवटा छुट्टा छुट्टै लिडरहरू हुनुहुन्छ, छुट्टा छुट्टै लाइनको मेरो हो। एकजना सर ESD हुनुहुन्छ, अर्को सर स्टार डायमन्ड हुनुहुन्छ, शङ्कर सुनार सर, सुरज राई सर। सुरज राई सरको ठुलो टिम छ अहिले भुटानमा। जति पनि भुटानबाट आजको जुम मिटिङ एटेन्ड गरिरहनु भएको छ, तपाईँलाई कङ्ग्रेचुलेसन र धन्यवाद दिन चाहन्छु। जो तपाईँहरू मेरो टिममा हुनुहुन्छ है, उहाँको ठुलो टिम छ भुटानमा पनि है। त्यसै गरी हाम्रो शङ्कर सुनार सरको टिम अहिले अमेरिकामा राम्रो ग्रोइङ भइरहेछ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यतापट्टि तपाईँले हामी यो आइसिटीमा हाम्रो टप लिडरहरूसँग घुम्ने अवसर हो। हाम्रो साइडमा हुनुहुन्छ देवेन्द्र तामाङ सर, त्यसै गरी अर्को साइडमा हुनुहुन्छ प्रेम बसेल सर, त्यसै गरी अर्को सर हुनुहुन्छ हाम्रो सिनियर स्टार डायमन्ड सन्त नेपाली सर, त्यसै गरी EST Suraj Rai sir, ICT visiting हो। हामी चाहिँ डिएक्सन मात्रै होइन, हामी चाहिँ डिएक्सनको प्रोग्रामहरू, डिएक्सनको एक्टिभिटीहरू सँगसँगै होइन, हामी चाहिँ विभिन्न ठाउँहरूको यो चाहिँ के भन्छ लर्निङ भिजिट होइन, हामी चाहिँ गर्थ्यौँ मित्रहरू। एउटा अवसर छ डिएक्सनमा होइन, हामी चाहिँ घुम्न चाहनेहरूको लागि एकदमै बेस्ट छ है। योभन्दा बढी अरू के नै हामी पाउन सक्छौँ र? हामीलाई चाहिने त्यही त हो नि, हामी होइन, स्वास्थ्य, समृद्धि, खुसी खुसी यही चिजबाट हामी मिल्छ। यो चाहिँ भियतनाम 2017को अगस्तको visit, it's make me amazing हो। तपाईँहरू कतिपय साथीहरू लिडरहरू भियतनाम भिजिट गरिसक्नु भएको छ भने मैले पनि भिजिट गर्ने अवसर पाएको थिएँ मित्रहरू। मलाई एकदमै फ्यान्टास्टिक लाग्यो भियतनाम, जुन चाहिँ डिएक्सनको कफी खाएको, डिएक्सनको टुथपेस्टमाले दाँत माझेको, आरजिएल खाएको भएर पो त पाएको हो नि होइन। मैले अरू मार्केटको चाहिँ टुथपेस्टले दाँत माझेको भए, कफी पिएको भए, साबुनले नुहाएको भए के पाउँथ्यो त? पाउँदैन थिएँ मित्रहरू। त्यो काम त मैले डिएक्सनमा आउनुभन्दा पहिले थुप्रै वर्ष गरेँ नि त, खै त पाएँ? पाइनँ। तर चाहिँ डिएक्सनमा केही समय गर्दाखेरि यो पाउने जुन अवसर पाएँ मित्रहरू। यो चाहिँ 5 दिन 4 रात भियतनाम भिजिट थियो। साथमा हाम्रो आशिष जसानी सर, म्याडम सिम्पुमेङ हो, उहाँहरू रियल्ली एकदमै भियतनाममा मसँग छुट्टिँदा पनि छुट्टिनु भएन उहाँहरू। हामी एकदमै सँगसँगै इन्जोय गऱ्यौँ भियतनाम। भियतनाम मलाई चाहिँ एकदमै घुम्न लायक ठाउँ लाग्यो, किनकि भियतनामले छुट्टै एउटा चाहिँ इतिहास बोकेको रहेछ होइन, इतिहास बोकेको रहेछ, जुन चाहिँ अमेरिका र भियतनामको लगभग 14-15 वर्षको लडाइँमा थुप्रै भियतनामीहरूले चाहिँ आफ्नो मृत्युवरण गरेको होइन, तहस नहस बनाएको रहेछ अमेरिकाले भियतनाममा। र म चाहिँ तपाईँको त्यो भियतनामीहरूले लडेको गुरिल्ला युद्धको जुन चाहिँ सुरुङ मार्गमा पनि एकछिन दौडेँ मित्रहरू है, हेर्नुहोस्। र त्यो तपाईँको म्युजियम, मलाई भियतनामको भिजिट चाहिँ एकदमै स्मरणीय छ, मेमोरियल बन्यो। किन भन्दाखेरि जुन चाहिँ यो मैले तपाईँलाई देखाइरहेको छु, यो चाहिँ यो लडाकु बङ्कर हो कि के भन्छ यसलाई होइन, यो यसको म्युजियममा म चाहिँ घुम्दै गर्दा, पढ्दै गर्दा, त्यहाँ हेर्दै गर्दा, भिडियोहरू हेर्दै गर्दा, हरेक चिजहरू हेर्दै जाँदा, अध्ययन गर्दै जाँदा चाहिँ सबै मसँग हाम्रो भियतनाम घुम्न जाने टिमहरू चाहिँ सबै गइसक्नु भएछ, म मात्रै एक्लै रहेछु, म छुटेछु हेर्नुहोस् है। अनि मलाई एकजना गाइड, साइड गाइड चाहिँ लिन आउनुभयो हो, उहाँले पनि राम्रो इङ्ग्लिस नजाने। अनि त्यसपछि फोन गरेको, उहाँहरू गइसक्नु भएको रहेछ। त्यसपछि ट्याक्सी होइन, त्यहाँको 1000 भियतनामी 1000 तिरेर मैले चाहिँ ट्याक्सीमा चाहिँ तपाईँको अर्को स्पोट हो हाम्रो जुन घुम्ने स्पोट, त्यहाँ पुगेको छु होइन। त्यो एकदमै मेमोरियल छ, मेमोरियल बन्दो रहेछ होइन डिएक्सनमा मित्रहरू। भने यतापट्टि हाम्रो हजुरआमा हुनुहुन्छ, 76 वर्षकी हजुरआमा। उहाँ चाहिँ मभन्दा पनि अझै चम्किलो, हँसिलो हो, इनर्जेटिक हुनुहुन्छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ फोटोमा। उहाँको कारण के रहेछ त भन्दाखेरि उहाँले 20 वर्षदेखि आरजिजिएल स्पिरुलिना मजाले खानु हुँदो रहेछ। कति कति खानु हुँदो रहेछ भन्दाखेरि स्पिरुलिना उहाँले दिनमा 20-20वटा साँझ बिहान हो, अनि आरजिजिएल उहाँले दिनमा साँझ बिहान 10-10वटा गरेर त्यसरी चाहिँ आरजिजिएल र स्पिरुलिना चाहिँ उहाँले मजाले खानु हुँदो रहेछ होइन। तसर्थ उहाँ चाहिँ यसो हेर्दा पनि उमेर बढी भए पनि यङ जस्तो देखिनु भएको छ होइन, हँसिलो चम्किलो। यस गानोडर्माको कमाल होइन, डिएक्सनको प्रोडक्टको कमाल यहाँनिर देखिन्छ, एमेजिङ छ मित्रहरू डिएक्सन। त्यही भएर मैले चाहिँ यहाँ it's make me the imagine भनेर राखेँ। अर्को wow wow Singapore, yes great, congratulations. जति पनि आज जुम मिटिङ एटेन्ड गरिरहनु भएको छ डिएक्सन सिङ्गापुरका हाम्रो लिडरहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र कङ्ग्रेचुलेसन भन्न चाहन्छु तपाईँहरूलाई।
तपाईँहरू आज एटेन्डिङ भइरहनु भएको छ। यो एउटा मेरो लाइफको एउटा अस्मरणीय क्षण नै छ यो सिङ्गापुर भिजिट। मैले सानोमा पनि सुन्ने गर्थेँ, यो एकदमै सानो देश होइन, चोरी चकारी नहुने देश, सफा देश, प्लास्टिक पनि बाटोमा देख्न नपाउने देश, अहो भन्ने कस्तो फिल हुन्थ्यो मलाई। त्यो देश मैले चौथो पटक भिजिट गर्ने अवसर पाएँ। हाम्रो यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, हाम्रो यहाँनिर तपाईँको सिङ्गापुरका ग्रेट लिडरहरू कमिङ सुन स्टार डायमन्ड पनिता प्रधान, त्यस्तै गरी कमिङ सुन स्टार डायमन्ड डिक्की शेर्पा, त्यसै गरी हाम्रो इन्टरनेसनल मार्केटिङ डाइरेक्टर हुनुहुन्छ यहाँनिर आशिष जसानी सर। उहाँहरू सँगसँगै डिएक्सन प्रोग्राम हामीले सिङ्गापुरमा गरेका थियौँ। त्यसै गरी सिङ्गापुर पटक पटक मैले चाहिँ भिजिट गर्ने अवसर पाएको थिएँ because of the DXN हो, अरू कुनै कारण थिएन मित्रहरू। हुन त पैसावाला व्यक्तिहरूले घुम्नु भएको छ, आफ्नै ठाउँमा छ, तपाईँहरूले घुम्नु भयो होला होइन, जोसँग एकदमै तपाईँको इकोनोमिकली रूपमा चाहिँ तपाईँहरू फ्रिडम हुनुहुन्छ, पैसा छ, पैसावाला व्यक्तिहरूले घुम्नुहुन्छ, तपाईँलाई कुनै रोकटोक छैन। तर यो सम्झिनुहोस् कि म जस्तो एउटा एज अ कुली रूपमा, एज अ फ्याक्ट्री वर्करको रूपमा काम गर्न जाने, मलेसियामा काम गर्न जाने व्यक्तिहरू कमै मात्रै हुनुहुन्छ कि डिएक्सन सिङ्गापुर घुम्ने, अथवा यी मैले जति पनि देखाएँ नि तपाईँहरूलाई हो ती ठाउँहरू घुम्ने। किनकि के हुन्छ भन्दा पैसा भए पनि कतिपय त्यहाँ चाहिँ घुम्न गइरहेको हुँदैन, किनकि त्यो खालको लिङ्क, त्यो खालको सोच, त्यो खालको ऊ चाहिँ होइन कल्चर त्यहाँनिर हुँदैन हामीसँग होइन। त्यो कल्चर नभइसकेपछि हामी चाहिँ घुम्दैनौँ मित्रहरू। तसर्थ चाहिँ एउटा डिएक्सन कल्चरको कारणले गर्दाखेरि होइन देश विदेश घुम्ने अवसर दिइरहेको छ। हेर्नुहोस् भइरहेको छ। प्रत्येक वर्ष डिएक्सन कम्पनीले सक्सेस लिडरहरूको लागि जो स्टार एजेन्टदेखि माथि हुनुहुन्छ तपाईँ हामी सबैको लागि चाहिँ कहिले एउटा सालमा कहिले दुईटा होइन टिएसआई एमटिएसआई भन्छ, त्यो चाहिँ राखिरहेको हुन्छ। 2021को टिएसआई मलेसियाको जापान ओसाकामा छ, ओसाका जापान राखेको छ डिएक्सन कम्पनीले, हेर्न सक्नुहुन्छ। स्टार एजेन्ट क्वालिफिकेसन पोइन्ट 1,90,000 पोइन्ट छ। सरदर 16-17 हजार तपाईँको टिएसआई पोइन्ट तपाईँले कलेक्ट गर्नुभयो भने तपाईँ चाहिँ त्यहाँ चाहिँ पर्न सक्नुहुन्छ। योभन्दा तपाईँको 2020को चाहिँ भियतनाम र इजिप्ट थियो, त्योभन्दा अगाडिको तपाईँको दुबई थियो। दुबईको लागि 2,05,000 यासे पोइन्ट थियो, त्यसमा म पनि पर्न सफल भएको छु। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है, तपाईँहरूको कारण र मेरो कारण, तपाईँ हामी सबैको टिमवर्कको कारणले गर्दाखेरि पर्न सफल भएको छु होइन। अहिले पेन्डेमिक सिचुएसनको कारणले गर्दाखेरि त्यो भिजिट गर्ने अवसर मिलेको छैन। दुबई र हैदराबाद अवश्य पनि मिल्नेछ भन्ने अर्को साल हेर्नुहोस्, एउटा भिजिट जान नभ्याउँदै अर्को भिजिट सुरु भइसक्यो, काउन्टिङ भइसक्यो मित्रहरू हो। जनवरी 1 तारिकदेखि नयाँ काउन्टिङ सुरु भइसक्यो जापानको लागि। त्यो इमेजिन हो कि होइन? ग्रेट हो कि होइन? अवश्य हो। तपाईँले कसरी लिनुहुन्छ? फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। If you positive हो, अवश्य तपाईँले पोजिटिभ तरिकाले हेर्नुहुन्छ हो र रिजल्ट पोजिटिभ पाउनुहुन्छ। That's all. Wow, Indonesia. मैले इन्डोनेसिया दुईचोटि भ्रमण गर्ने अवसर पाएँ डिएक्सनको कारणले। यो चाहिँ इन्डोनेसिया बाली टिएसआई हो। हामी लगभग 372 जना थियौँ, नेपालबाट, मलेसियाबाट होइन, इन्डोनेसियाबाट गरेर लगभग हामी चाहिँ 372 जना थियौँ। त्यतिखेर चाहिँ मलाई के लाग्यो भने यो जुन चाहिँ इन्डोनेसियाको बाली, जहाँ चाहिँ तपाईँको एमेजिङ ठाउँ रहेछ होइन, विशेष विदेशबाट थुप्रै भिजिटरहरू आउने ठाउँ रहेछ होइन। यो चाहिँ वर्ल्डको होइन एकदमै फेमस ठाउँमा गनिँदो रहेछ यो बाली है। यो चाहिँ एउटा आश्चर्यचकित ठाउँहरू मध्येमा एउटामा गनिने ठाउँ रहेछ यो बाली। यो बाली घुम्ने अवसर पाएँ मैले डिएक्सनको कारणले मित्रहरू। तसर्थ डिएक्सन रियल्ली हो इन my life हो, डिएक्सन जस्तो अरू कुनै केही पनि छैन। यो अवसर तपाईँ हामी सबैको लागि छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ पगोडा टेम्पल है, यो इन्डोनेसियाको बालीको, जहाँ चाहिँ मुस्लिम कन्ट्रीमा पनि हिन्दूका टेम्पलहरू यहाँ हामी मजाले भेट्न सक्छौँ। यो माथिल्लो पिक्चर छ, यो गाला डिनरको पिक्चर हो। यहाँ चाहिँ मिस्टर अरुणले यो गाला डिनरमा चाहिँ विभिन्न खालका एक्टिभिटीहरूमा भाग लिएर हो तपाईँको प्राइज चाहिँ मैले रिसिभ गरेको छु, प्राइज एचिभ गरेको छु, पाएको छु होइन। कम्पनीबाट, डिएक्सन कम्पनीले मलाई प्राइज दिएको छ विभिन्न एक्टिभिटीमा। तपाईँको यो बाली एकदमै मेमोरियल रह्यो है, एकदमै सम्झना योग्य रह्यो, किनकि बालीमा 372 जनामा थुप्रै पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो। यो बनाना इटिङमा सबैभन्दा धेरै र छिटो बनाना खान सक्ने मिस्टर अरुण घिमिरे रह्यो त्यहाँनिर। आरजिजिएल मात्रै होइन, बनाना पनि खाने अरुण घिमिरे नै रह्यो मित्रहरू। तसर्थ रियल्ली डिएक्सन इन्जोएबल छ है। Wow, visit Bhutan and make wonderful program at Jaigaon, India. जति पनि भुटनिज लिडरहरू हुनुहुन्छ, कुजु जुम्पोला, कुजु जुम्पोला, तपाईँहरूलाई नमस्ते, गुड मर्निङ डिएक्सन है। यो हाम्रो अविस्मरणीय क्षण नै बन्यो भुटान भिजिट पोहोर 2020मा फेब्रुअरीमा हामीले चाहिँ भुटानको भिजिट गरेका थियौँ। मार्चबाट नेपालमा लकडाउन सुरु भयो मित्रहरू, त्यसपछि खासै टाढाको कुनै भिजिटिङहरू हामीले गरेका छैनौँ। यो नै तपाईँको 2020को मेरो अन्तिम भिजिट भुटान र इन्डियाको रह्यो होइन। र हामीले ठुलो प्रोग्रामहरू गऱ्यौँ, जहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। भुटानबाट फर्स्ट लेडिज डायमन्ड हो हाम्रो, भुटानबाट एम गुरुङ सर हुनुहुन्छ, त्यहाँको भुटानको पहिलो डायमन्ड, उहाँलाई कङ्ग्रेचुलेसन र धन्यवाद दिन चाहन्छु। र दोस्रो डायमन्ड मेरै टिमबाट निस्किनु भएको छ पेमा स्याङ्बो म्याडम, र लेडिजहरूको पहिलो डायमन्ड भनेर मैले भन्ने गर्छु उहाँलाई, हो लेडिजमा पहिलो डायमन्ड हुनुहुन्छ उहाँ। र सायद मलाई लाग्छ भुटानबाट पहिलो सिनियर स्टार डायमन्ड पनि पेमा स्याङ्बो नै हुनुहुन्छ, किनकि मैले अहिलेसम्म थाहा पाएको छैन कि अर्को कोही सिनियर स्टार डायमन्ड हुनुहुन्छ भन्ने कुरा होइन। उहाँलाई धन्यवाद र कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँको टिम ठुलो छ, यहाँनिर थुप्रै म्याडमहरूले डिएक्सन गरिरहनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पिक्चर्समा है। तपाईँहरू सम्पूर्णलाई कङ्ग्रेचुलेसन। तपाईँहरू सम्पूर्ण जो डायमन्ड बन्नु भएको छ, double diamond, gold diamond, crown diamond बन्दै क्राउन एम्बासडरको यात्रा तय गर्नुहोस्, एचिभ गर्नुहोस्। जो चाहिँ भर्खर सुरु गर्दै हुनुहुन्छ उहाँहरूले पनि अझै प्रगति गर्दै त्यो जुन चाहिँ यात्रामा, यो जोर्नीमा, यो म्याराथुनमा चाहिँ अगाडि बढ्दै जानुहोस् भन्न चाहन्छु म तपाईँहरूलाई। यो एउटा भिजिट गर्ने अवसर पाइयो, जुन चाहिँ भिजिट गर्ने अवसर पाइयो भुटान होइन। यो सार्क राष्ट्रमध्येमा सबैभन्दा सानो भूपरिवेष्टित देश भुटान है, एकदमै नेचुरल्ली देश, नाइस देश है। र त्यहाँका भुटनिजहरू एकदमै इमान्दार होइन, विश्वासिला है, एकदमै खुसी लाग्छ उहाँ भुटानका भुटनिजहरूसँग गफ गर्न पाउँदा, कुरा गर्न पाउँदा, एज अ डिएक्सनको कुराहरू सेयरिङ गर्न पाउँदा होइन। यो because of the DXN, DXN एउटा ओन वर्ल्ड ओन मार्केट फिलोसफीको कारणले आज चाहिँ नेपालमा बसेर, घरमा बसेर संसारभरि आफ्नो बिजनेस, आफ्नो टिम हो ग्रोथ गर्न, एक्सप्लोर गर्न पाइएको छ, आफ्नो फ्रान्चाइजलाई अगाडि बढाउन, खोल्न, शाखाहरू खोल्न पाइएको छ मित्रहरू। यहाँभन्दा राम्रो के हुन सक्छ हो? हामीलाई न लकडाउनले छेक्यो न त केहीले छेक्यो मित्रहरू, केहीले छेकेको छैन। त्यो कुरा त हाम्रो लिडरहरूलाई सोध्नुहोस्, थाहा छँदैछ नि होइन। लकडाउन भए पनि डिएक्सनले तपाईँको कमिसन, तपाईँको बोनस खल्तीमा ड्याङ्ग ड्याङ्ग हालिदिएकै छ। Pramod sir,
Sir, yes sir, yes sir.
hello, सुन्नु भएको छ सर? तपाईँलाई पनि
एकदम fantastic. I am excited sir, I am excited.
म धन्यवाद दिन चाहन्छु। हाम्रो यो यात्रामा यहाँ चाहिँ फोटो चाहिँ प्रमोद सर, देवेन्द्र सर, प्रेम सरको चाहिँ आएन छ, it's okay, no problem. तर मेरो साथमा यो भिजिटमा चाहिँ हाम्रो एक्जिक्युटिभ डबल डायमन्ड देव हाम्रो दीर्घलाल दोङ सर, त्यसै गरी DD Prem sir, ESSD Devendra sir, ESD Pramod Tamang sir, हामी चाहिँ सँगै भिजिटमा थियौँ। भुटानको यो प्रोग्राम तपाईँ हामी सबैको अर्गनाइजबाट सफल भएको थियो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु टिम टुगेदर सपोर्टको लागि। र विशेष धन्यवाद दिन्छु मेरो मेन्टर, मेरो business partner Ramkrishna Air sir, Prem sir, सम्पूर्ण टिम हो, जुन चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो मोरन्जी टिम मलेसियाको हो। यहाँनिर साइडमा सबभन्दा छेउमा हाम्रो देवेन्द्र सर, सन्तोष सर, शङ्कर सर, राज सर है, शिव सर, अनि किसन सर, राजु गुरुङ, फुल सर होइन, मदन सर, एकजना यहाँ चाहिँ के बुढाथोकी हुनुहुन्छ, मैले नाम भुलेँ अहिले है। उहाँहरू यो हामी चाहिँ जति पनि छौँ DXN first Nepalese diamond group मलेसियाको अर्गनाइजभित्र छौँ। तपाईँहरू सम्पूर्णलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। Thanks to business हो। यहाँ चाहिँ अलिकति यो लेख्दाखेरि थोरै मिस्टेक भएको रहेछ है। तपाईँहरू सम्पूर्णलाई बिजनेस पार्टनरहरूलाई चाहिँ जुन सपोर्ट गरिरहनु भएको छ, यहाँनिर ग्रोइङ हुन, बिजनेस ग्रोइङ हुनलाई चाहिँ सपोर्ट भइरहेछ तपाईँहरूबाट है। तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको टिम टुगेदर, तपाईँहरूको काइन्डनेस, तपाईँहरूको हेल्पफुल हो, what ever सबै कारणले गर्दाखेरि आज चाहिँ यो ग्रोथ हुन सफल भइरहेछ। आज तपाईँ हुनुहुन्छ, म छु, हो, म छु, तपाईँ हुनुहुन्छ हो। आज डिएक्सन तपाईँ हाम्रो वास्तवमा कण कणमा, रगत रगतमा होइन, सेल सेलमा, कोष कोषमा भिजिसकेको छ होइन। र त्यसैको उसबाट हामी चाहिँ अगाडि बढिरहेछौँ। Thank you so much sir. तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आजको यो सेसन मेरो जुन चाहिँ स्टोरी होइन, विभिन्न समयमा विभिन्न ठाउँमा विभिन्न तरिकाले स्ट्रगल गर्दै आज यहाँसम्म आइपुग्न तपाईँहरूले साथ सपोर्ट दिनुभयो होइन। तपाईँहरूको साथ सपोर्टले यहाँसम्म पुगेको छु। अझै तपाईँहरूको एकदमै एनर्जेटिक साथ सपोर्टले अझै मेरो यात्रा अगाडि बढाउने छु भन्दै म आजको सेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, good morning DXN. Thank you sir, Pramod sir.
Okay, thank you so much हाम्रो अरुण सर। र अरुण सरको आजको सेसनमा यहाँहरूले जे जति कुरा सुन्नुभयो यो पक्कै पनि तपाईँ हामी सबैजनाले पाउनेवाला छ। र उहाँलाई एकदमै अर्को धन्यवाद पनि टक्राउन चाहन्छु। उहाँले केही पिक्चरहरू एउटा स्मरण गराउनु भयो मलाई पनि। Thank you so much. कुनै कुनै दिन उहाँहरूसँगै चाहिँ मैले भिजिट गर्ने मौका पाएको थियो, त्यस कारणले thank you so much भन्न चाहन्छु। र सँगसँगै।